1-2 बजिसक्यो, कपडा धुँदैन नि तपाईँहरूको आज? एकछिन भने बस्न भोलि बिहान सुत्छु। होइन, पालाको सुक्यो भने अहिले पछि लगिहाल्छ। एकछिन चाहिँ घाम लाग्यो भए हुन्थ्यो, अहिले एकछिन मात्र लाग्यो कि घाम।
अघि एकछिन कस्तो राम्रो लागेको थियो, एकछिनमा पानी आउनु लागेको थियो त। अनि
अनि तर एकछिनमा यो सुबरहरू सुक्नु लागिसकेको छ, नसुक्ने चाहिँ फेरि 3-4वटा मात्र छ। यो त सुकिसकेको छ, फेरि सुक्नु लागेको छ। बल्ल निस्क्यो।
त्यो अघिदेखि त्यहाँ के चरा, त्यो चरा, त्यो ऊहरू खसेको खाइरह होला होइन। एक घन्टा हुन चाहिँ वरिपरि घुमेको नै छ कि।
कस्तो राम्रो सिङ देखायो क्या यो त।
केलाई? ए।
रोटी खाने गीत गाउला जस्तो गीत गाइदिएको थियो नि एउटा दुइटा।
ए बाबा,
कस्तो राम्रो बनाउँछ उसले त, आफूले त आउँदैन।
साँच्ची भन्दा भने गीत गाउनै आउँदैन, के भन्नु।
ए परेको।
अब हिरा आइपुग्यो। हिरा नि एउटा के भयो हिराको आम्लाको टुप्पामा
अघि न त्यो ऊ ठोक्सेको आफ्नै हातमा हानिसक्यो।
भित्र बसेर हेर्नु न, किन हेर्नु पऱ्यो। कस्तो राम्रो सिम देखाएको छ मलाई कि तर किनिराख्ने भन्दा त यो राम्रो छ नि है।
अब यो मान्छे दाँत माझेर टक्कै पार्ने भयो नि।
आठजनालाई
हिरा हिरा हुन्छ हिरा।
बस्नु किन उठ्यो?
यता हो
होइन, उयो हस्पिटल गएर आउँछ।
कहाँ हस्पिटल?
यता हो यता
बालाजु
कहाँ
यहीँ गर्नु अब
बालाजु
बालाजु? हिजो गएन?
अस्ति त टिचिङ गयो।
खै यहीँ गरौँ यहीँ गरौँ नि।
बाफ्रे, कहाँ कहाँमा चाहिँ छ नि बिरामीको?
त्यही हो कि हाम्रो घरकै छिमेकीकै सबै दुईजना।
पैसा खाने बेला भएछ फेरि।
अब तिहारलाई नाम चाहिँ कसले जाने होला त्यो राख्दिनँ है, पोइ साग भनेर।
के
कुन एङ्गलबाट पोइ जस्तो छ त्यो साग?
को हो?
त्यो साग मेरो तल गमलामा भएको सागको नाम पोइ साग रे क्या।
ए तपाईँले चाहिँ के साग भन्नुभएको यसलाई?
कुन पोइ साग भन्छु, कुन एङ्गलबाट पोइ जस्तो छ त्यो?
पैसा भन्छ बुटो बुटो भनेको काउन्सिल।
अहिले कस्तो कस्तो बास्ना आउँछ त्यो साग हो पकाउने बेलामा त।
आइरन भिटामिनले भरेको बोर्नु भयो।
त्यो बोरा सानो भइसक्यो, त्यसले लाट्टी ठक्क गर्न पाएर कस्तो राम्रो हुन्छ क्या, माटो बोरा भएर क्या।
होइन, यो पात जति काट्यो त्यति फैलिन्छ, हाँगा फैलिनु दिनु हुँदैन।
काउली त सानो फुल्न थाल्यो।
त्यसलाई औषधि हालिदिनु पर्ने है।
जे तरकारीमा नि के औषधि हालेर फलाउनु थालेपछि के त्यो
अब
अनि
उनी हो।
अहिले केही नै हुँदैन त बिना औषधि, अनि के हेर्नु?
हुँदैन त, एउटै नहुने रहेछ त।
औषधि हालेर फलाउने फुलाउने अनि खाने, अनि कहाँबाट तागत लाग्छ?
औषधि नहाल्ने भनेर यत्तिकै गऱ्यो भने अनि किरा लगाइदिने, किराले बोटको डाँठै खाइदिने, त्यस्तो भएपछि जोगाउनै गाह्रो। अब के उबेलाको जस्तो गाई बस्तु
पानी पर्ला जस्तै छ है, होला
होइन, म त अब जाडो महिना सुरु हुन आँट्छ।
पाले भए यसो गौत सौत छरिदिएर के के गरेर हुन्छ भने।
यो फुलले त चौबट्टि साटिदिनु भयो। अब
आजभन्दा 10 वर्ष अगाडि अब यो दसैँ सुरु पाखा ज्याकेट लाउनु पर्थ्यो। अब अहिले ज्याकेट लाउनै पर्दैन, हात टी सर्ट लाएर हिँड्नु।
यो फुल अब यतापट्टि राखिदिन्छु चौबट्टि।
हामी सानो हुँदा दसैँमा आसु छु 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 भन्दै हिँड्नु पर्थ्यो टिका लाउनु।
मौसम त तर धेरै तातेको है।
तर हामी सानो हुँदा त मलाई त कस्तो रमाइलो लाग्थ्यो, अहिले त रमाइलो लाग्दैन।
अर्काले सबै ठिक पारिदिने बेला रमाइलो भइहाल्छ नि। अहिले अब सबै आफैले गर्नुपर्छ,
पिङ खेल्न मौला के मौला के के हेर्न जाने, बाजा बजाको कहाँ कहाँ हिँड्न पाउँथ्यो। पिङ खेलेर तपाईँहरूले अहिले घरबाट तुरुक्क धुस्सु गुडी बनाएर निस्केर हिँड्नुपर्छ।
अनि उमेर अनुसार फरक भइहाल्छ नि, समय अनुसार। अब सानो
के को उमेर मान्छेहरू त हिँड्छ हौ, हाम्रो त।
होइन, जिम्मेवारीले पेलेपछि कहाँ हुन्छ?
समय अनुसार जिम्मेवारी पेल्दै आउँछ नि त।
अनि मलाई फेरि घर गएपछि त्यो धुच्चो मुचो कपडा फेरेर उ गर्नु मन लाग्दैन के। कतिवटा फेरि त्यो रातो माटोको कपडा।
अब बच्चा बेला सबै बाबुआमाले ठिक पारिदिन्थे, उफ्रियो नाच्यो करायो खायो गऱ्यो सिद्धियो। अब अहिले आफै नै सबै व्यवहार सबै मिलाएर गर्नुपर्छ, अनि कहाँ हुन्छ त?
अझ अस्ति हामी निस्केर आउने दिनमा त छजना ल्यान्ड पाउन त ल्यान्ड ल जा मेरो पाइला निस्केर तर घर पुगिसक्यो। भाइको छोरा सुट आइदिनुहोस्, तपाईँहरू आफै पकाउनु, मैले आमा छँदैछ भनेर हिँड्थेँ। कान्छो ससुराको छोरीहरू।
त्यस बेला त्यो दिनसम्म आइरह्यो।
यो पानीले पर्छ नि, पानी परेर
बच्चा हुन्छ रमाइलो, ठुलो भएपछि रमाइलो हुँदैन त्यो।
अहिले अब हाम्रो नानी बाबुहरूलाई कति रमाइलो छ भन्नु न, दसैँ आयो के के कहिले लाउने, नयाँ लुगा कहिले लाउने भनेर उफ्री उफ्री कति रमाइलो बनेर बस्छन् हो। अब हामीलाई त्यस्तो रमाइलो हुन्छ? त्यही त, समयअनुसार परिवर्तन भइहाल्छ जे कुरा नि।
हाम्रो कार्यालय त घरमा जाने कि जाने भने फेरि
हाम्रो भाइ गाउँ जान्छ अरे, कहाँ लैदिने हो गाउँ?
मसँग जाने रे के मम्मीसँगै मम्मी मलाई जागिर लाएर लैजाउँ है भन्दैछ।
गाउँ जान्छु म पनि, गाउँ भन्छ। गाउँ जान्छ अरे हो, कहाँ लैदिने हो मैले गाउँ?
धेरै बाक्लो भएन है।
छैन, धेरै थोरै हाल्यो भने पनि मजाले बल्दैन नि।
मलाई तपाईँले दिनुभयो सिकेँ, सिक्नु पर्ला भोलि पर्सि कहिले दिनु। तपाईँले धेरै नै हाल्छ है।
होस्, म आफ्नै घरमा बाल्ने हो, कसैले दिनुपर्ने।
भन्न त थोरै हालेको देखाइदिएँ मैले।
ए कस्तो मिठो बास्नामा भान्सासँग बाहिरसँग आउँछ, अनि ढिलोसँग नि बल्छ।
ढिलोसम्मै बल्छ।
त्यतिको लागि त आफै बनाउनु पऱ्यो। किनेकोमा त यस्तो छर्या मात्रै हुन्छ, कुनै बल्छ कुनै बल्दैन, बास्ना नि आउँदैन।
बोल्नै कतिजना मान्छेले हेरिरहेको रहेछ खै। म यसो ए
होइन, त्यो त युट्युबमा हो, बोल्नु पर्दैन।
म एउटा दुइटा गीत गाएर बसिन्थेँ।
मलाई त साँच्चै भनौँ भने गीतै गाउन आउँदैन भाइ।
बनाउनु पर्यो त, गीत बनाउनु पर्यो। घाम लाग्यो भने मेरो यो उता हालिदिनु है।
सक्दिनँ म आफै पनि हाल्ने।
सुक्न लाग्यो यो मात्र सुकेन, यो तिनवटा मात्र सुकेन खास गरी त।
अब म उठ्ने बेला भइसक्यो, मेरो भाइ आएपछि यहाँ गर्नु दिँदैन मलाई।
एक त बजिरहेको भर्खर, अहिले बाबु आउँछ 2 बजे। अझै 1 घन्टा बस्नु, 1.5 घन्टा।
यो काटेको जति सिधाउँ भनेको छु, हेरौँ।
ए घाम लाग्दैन थाहा पाउँछु र। म एक्लै गएर आऊँ भने हाम्रो 8जनाहरू हुन्छ, अनि घर बस्न अल्छी लागेर भने
हस्पिटल निकै सबै लर्को लाग्दैन,
हिँड्दै आउने, सुसुक्क गर्ने आउने एकछिन।
हिँड्दै आउने अरे। बालाजु जाने भन्छ, अनि हिँड्दै कसरी आउने त?
जिरा नि सिकिरहेको, जिरा पियाउन जानुपर्ने छ।
अस्ति दसैँमा नपिने।